एक दिन जब म चिकन मेरो घरमा पेट जस्तै पाल्छु होइन, त्यति बेला मैले मासु खान छोडिदिन्छु, किनभने मैले गोठलाई पनि त्यही गरेँ। लास्टमा गएर मैले साँच्चीकै घरमै पालेँ।
So these days no mutton.
No, like पहिल्यैदेखि,
बास्ना मिठो आएर राम्रो भयो भने उसले मटन बिर्यानीको भात भात पुलाउ पुलाउ खान्छ, मटन खाँदैन होइन।
त्यस्तो के होइन। म सानो हुने बेला होइन गाइज, म 8 वर्ष हुने बेलामा मेरो घरमा मलाई गोठ चाहिएको के हुन्छ नि, अनि म एभ्री सिङ्गल डे मटन खाने मान्छे, imagine every single day mutton होइन।
So
अनि मैले त्यो गोठ खाइरहेको छु भनेर मलाई थाहा नै थिएन हेर न। अनि पछि मैले चाहिँ मलाई खै कहाँबाट मैले गोठ देखेँ होइन, मलाई पनि एउटा पेट चाहियो गोठ भने होइन। अनि पछि यत्रो सानो थियो, बिल्ली थियो होइन उसको नाम। अनि पछि मलाई त्योसँग स्कुलबाट आएँ, जहिले पनि खेलेर बस्थेँ त्योसँग होइन।
बिल्ली, गोठको नाम बिल्ली।
अनि एक दिन दसैँमा छैन, कहाँ गयो कहाँ गयो, खोज्या छु खोज्या छु खोज्या छु खोज्या छु, पाउँदै पाएन होइन।
आहा,
अनि यस्तो टर्निङ थियो, त्यो टर्निङमा यस्तो जाने बेलामा त मेरो ड्याड त यस्तरी बसिरह्यो क्या मार्नलाई। अनि म यता हिन्दी मुभी सिन नो गरेर ख्याच गरेर काट्दियो होइन। त्यसपछि अनि म यताबाट दौडिँदै गएँ है मेरो ड्याडको मम कहाँ होइन, ए ग्रान्ड मदर कहाँ, वा दौडिँदै गएँ। ड्याड पछाडिबाट क्या डर लागेर क्या पछाडिबाट दौडिआएको थियो होइन। पछि म त्यहाँ गएँ, पछि म रुँदै बसेँ कि, अनि के भयो भने मेरो बिल्ली मारिदियो भने कि होइन। अनि मेरो ग्रान्ड मदरले हेऱ्यो कि अब ड्याडलाई होइन, जुन पनि गोठ त माऱ्यो भइहाल्थ्यो नि होइन, मेरै पेटलाई किन मार्नु पर्ने।
त्यही त।
अनि ड्याडले चाहिँ अब एउटा सबक सिकाउन अरे के, तैँले हेर यही खाइरह हो होइन, it's okay, animals die भनेर। अब किनभने ड्याडहरू पनि त भक्कु खाने नि त मासु होइन, सो it's okay भनेर सिकाउनु।
अँ।
म चाहिँ रोको रोएँ रोको रोएँ होइन। पछि अनि यस्तो लन्च टेबलमा हुन्छ नि, अनि ड्याडले यस्तो फकाउन आएको जस्तै गरेर ल ल सरी नि त सरी होइन, यस्तो मासु यस्तो गरेर मुखमा हाल्दैन, कस्तो लाग्यो बिल्ली रे क्या।
ल, कस्तो त्यो त अत्तिकै बिचार अब नट्टु।
I like Nattu's dad.
त्यहाँबाट थाहा पाएँ कि मटन भनेको त्यही गोठ रहेछ भनेर। त्यहाँ नेभर, त्यसपछि नेभर।